च्यानल हेरेर बस्नुभएका महानुभावहरूलाई मेरो गोर्खे अभिनन्दन। विशेष तपाईँहरूमा चाहिँ यसरी आएको कारण चाहिँ जुन हिजो हादसा भयो त्यसमा हाम्रो योद्धा CDS Rawat अनि साथै हाम्रो तकदा भ्यालीका हाम्रो वीर छोरा भनौँ न, छोरा सतपाल राईको साथै त्यहाँनिर 11 जना अझै जति पनि त्यस एक्सिडेन्टमा त्यो हादसामा परेर मृत्यु भएका छन् र एकजना चाहिँ अहिले सिकस्त बिमारी हुनुहुन्छ। उहाँहरूको निम्ति जति पनि बित्नुभयो उहाँहरूको निम्ति चाहिँ हामी जेएनडब्लुको तर्फबाट श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। विशेष हाम्रो आज 2007देखि हामीले यो के अरे हाम्रो गोर्खाल्यान्डको निम्ति जुन नयाँ पार्टी आएको थियो 2007मा र हाम्रो आप्पाले भन्नुभएको थियो के अरे गोर्खाल्यान्डको लागि हो भने तिमीहरूले सपोर्ट गर्नुपर्छ, किनभने गोर्खाल्यान्ड चाहिँ मैले उत्पत्ति गरेको मेरो मुखबाट निस्केको शब्द हो र यो शब्दले नै गोर्खा जातिलाई सुरक्षा दिन्छ र उनीहरूले यदि मैले नसकेको कार्य चाहिँ उनीहरूले गोर्खाल्यान्ड ल्याउँछ भने उनीहरूलाई बाटो छोडिदिनुपर्छ भनेर चाहिँ हामी त्यस बेला गोर्खाल्यान्ड ल्याउँछ होला भनेर हामी चुपचाप बस्यौँ। तर उनीहरूले त्यस्ता के गर्यो भने हामीलाई खेद्यो, घर भत्काइदियो, किसिम अब त्यो कुराहरू नगरौँ। तर पनि त्यस्ता दुईजना संसद एमपी बनाएर पठायो, तर त्यो एमपीहरूले कहिले पनि गोर्खाल्यान्डको र हाम्रो गोर्खा जातिको हितको लागि कहिले कुनै कार्य पनि गरेनन्। र आज जुन हामीले हाम्रो गठबन्धनले हाम्रो राजु विष्टलाई एमपी बनाएर जितायो, त्यहाँदेखि चाहिँ हाम्रो राजु विष्ट एमपीले संसदमा बारम्बार कैयौँपल्ट उहाँले हाम्रो यो गोर्खा जातिको हितको लागि पिपिएसको निम्ति संसदमा आवाज उठाएर जानुभयो र त्यसको लागि हामी जेएनडब्लु दार्जिलिङ ब्रान्चको तर्फबाट राजु विष्ट हाम्रो एमपी लाई मुरी मुरी धन्यवाद दिँदै साथै हाम्रो अध्यक्ष मोहन घिसिङज्यू जसले हाम्रो गोर्खा जातिलाई गोर्खा जातिको भविष्य सुरक्षाको हेतु उहाँले जुन कार्य गरिरहनु भएको छ, जुन हामीलाई गोर्खालाई एक मुष्टमा बाँधेर अगाडि आफ्नो लक्ष्यमा लागि परिराख्नु भएको छ र उहाँले जुन त्रिपक्षीय बैठकलाई पत्राचार गर्नुभएको छ त्यसको निम्ति पनि हामी हाम्रा अध्यक्ष मोहन घिसिङलाई धन्यवाद दिन चाहन्छु। साथै हाम्रा एमएलए निरज जिम्बाज्यूलाई पनि हामी जेएनडब्लुको तर्फबाट धन्यवाद दिन चाहन्छु, कारण उहाँले पनि जुन साँघुको काम गर्नुभयो, जुन हाम्रो मुद्दालाई जगाउने काममा कतिपय सेक्रिफाइसहरू गर्नुभयो, त्यसको निम्ति पनि हाम्रो एमएलए निरज जिम्बाज्यूलाई धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरा के भन्नु चाहन्छु, दार्जिलिङको जनताहरूलाई अहिले हताश नभइदिनुहोस्, तपाईँहरू मिसगाइड नभइदिनुहोस्। अहिले दुनियाँभरको कतिवटा कुराहरू झुटो आश्वासन दिएर तपाईँहरूलाई उयो गर्दैछ। अहिलेको विशेष म युवा भाइ बहिनीहरूलाई यही भन्न चाहन्छु, एउटा राजनीतिक अज्ञानता परेर हो कि राजनीतिक ज्ञान नभएर हो कि उनीहरूले चाहिँ राजनीति भनेको चाहिँ पैसा कमाउनु, नाली झोडा बनाउनु, के अरे कसैकोबाट पैसा उयो गर्नु, पैसाको निम्ति मात्रै अघि बढ्छन्। तर राजनीति चाहिँ साँचो राजनीति चाहिँ त्यो हो जसले चाहिँ समुच्चा जातिहरूलाई एकमुष्ट पारेर हाम्रो जातिलाई कसरी हाम्रो जातिको भविष्य राम्रो उज्जवल बनाउनु भन्ने हेतु अघि बढ्छ, त्यसलाई नै साँचो राजनीति भन्छ। र हामीलाई पूर्ण विश्वास छ हाम्रो अध्यक्ष मोहन घिसिङको, उहाँले हाम्रो गोर्खा जातिलाई लक्ष्यमा लगिछाड्छन्। साथै हाम्रो श्रद्धेय अतुल्य श्रीमान सुभाष घिसिङले हामीलाई जुन बाटो देखाउनु भएको छ त्यो बाटोमा हामी उहाँ अहिले अब जनताहरूले बुझ्नुपर्छ कि उहाँहरूले अब को सत्य रहेछ, कसले गोर्खा जातिलाई माया गर्दो रहेछ त। हेर्नुहोस्, हामीले त के अरे आज तपाईँहरूले जुन समय थियो तब हामीलाई विरोधी बनायो, यिनीहरू गोर्खाल्यान्डको विरोधी बनायो। तर आज तपाईँहरूले बुझ्नुहोस् तपाईँ को विरोधी रहेछ, को सत्य रहेछ। हामी त तपाईँहरूलाई बारम्बार, हामी जिरोमा हुँदा पनि तपाईँहरूलाई गाइड गरेकै थियौँ, हामी टर्चर पाएर पनि तपाईँहरूलाई राम्रो बाटो देखाएकै थियौँ। तर आज तपाईँहरू बुझ्नुहोस्, तपाईँहरूलाई जिटिए चाहिन्छ कि तपाईँहरूलाई पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिन्छ।
जो चाहिँ गोर्खाको हितको लागि हो। त्यो चाहिँ साइलेन्स भोटर्सहरूले पनि आफू सबै अध्ययन गरेर सचेत भएर तपाईँहरूले बुझ्नुभयो होस् र हाम्रो साथ तपाईँहरूले दिनुहोस्। तपाईँहरूलाई कुन चाहिँ व्यवस्था चाहिँ तपाईँलाई गोर्खा जातिलाई, हाम्रो जातिलाई सुरक्षा दिन्छ, जिटिए एउटा असंवैधानिक व्यवस्थाले दिन्छ कि पिपिएसले दिन्छ, त्यो चाहिँ तपाईँहरूको हातमा चाहिँ डिसाइड छ र हामीलाई साथ दिनुहोस् भन्दै म यहीँ मेरो वक्तव्य सक्छु।
तपाईँले भर्खर मात्र भन्दै हुनुहुन्थ्यो है, यो दीर्घकालीन माग, यहाँका क्षेत्रीय दीर्घकालीन माग भनेको गोर्खाल्याण्ड मुद्दा र सुभाष घिसिङज्यूले एउटा जन्माएको है एउटा मुद्दा भनेर भन्दै तपाईँले त्यो मुद्दालाई सहमति जनाउनुपर्छ, साथ दिनुपर्छ भन्दै हुनुहुन्थ्यो र अहिले आएर यहाँनिर पिपिएसको कुरा पनि तपाईँले गर्दै हुनुहुन्छ। यहाँनिर अलिकति कन्फ्युजन भयो नि है, यो पिपिएस एउटा व्यवस्था र गोर्खाल्याण्ड मुद्दा र पिपिएसमा के पिपिएस गोर्खाल्याण्ड नै हो?
होइन, हाम्रो लागि त गोर्खाल्याण्डै हो, पिपिएस भनेको नै गोर्खाल्याण्ड हो। किनभने हाम्रो सर्वप्रथम जुन पार्टी जन्मेको, हाम्रो हरियो झन्डा जन्मेको, त्यो चाहिँ गोर्खाल्यान्डकै लागि हो र हामी विश्वास गर्छौँ हाम्रो पिपिएसमा पनि हामी गोर्खाल्याण्ड नै भन्न चाहन्छौँ।
किनभने तपाईँहरूको यहाँनिर अलायन्स पार्टी जति त्रिपक्ष वार्तामा गइएको थियो उहाँहरूले त पिपिएसको खुलासै गरेको छैन, तर तपाईँले कुन आधारमा भन्दै हुनुहुन्छ कि उहाँ जाने टोलीले खुलासा नगरेको, तर तपाईँले कुन आधारमा भन्दै हुनुहुन्छ कि पिपिएस गोर्खाल्याण्ड नै हो भनेर?
गोर्खाल्याण्ड बाहेक अरू हाम्रो त हेर्नुहोस् 86को आन्दोलन कसरी भयो, गोर्खाल्यान्डकै लागि भयो, हो कि होइन भन्नुहोस् त? गोर्खाल्यान्डको लागि 1200 जना शहीद भयो होइन?
होइन, पछिल्लो समयमा त गोर्खाल्यान्डको लागि यहाँका आम नागरिकहरूले बहुत धेरैले आफ्नो है ज्यानसम्म समर्पित गरिसकेका छ र यो दीर्घकालीन माग भनेको नै गोर्खाल्याण्ड हो। तर अहिले आएर यहाँनिर पिपिएसमा यो गोर्खाल्याण्ड मुद्दा विराम लागेको छ नि।
हजुर, हामी होइन, गोर्खाल्याण्ड बिराम लागेको छैन। हाम्रो एमपी एमएलए सबैले भन्दैछ कि पिपिएस भनेको गोर्खाल्याण्ड हो। हाम्रो अध्यक्ष महोदय स्वयंले भन्दैछ पिपिएस भनेको गोर्खाल्याण्ड हो र हामी पनि त्यही भन्छौँ कि पिपिएस भनेको नै हामीलाई गोर्खाल्याण्ड हो। तर दिनुको के छ?
अहिले भनेपछि होइन, भनेपछि अहिले दिल्लीमा जुन प्रकारले त्रिपक्ष वार्ता हुँदैछ, गोर्खाल्यान्डको बारेमा त्रिपक्ष वार्ता हुँदैछ तपाईँको भनाइअनुसार, तर यहाँनिर त क्षेत्रीय राजनीतिक दलहरूले तपाईँहरूमाथि आक्षेप पटक पटक लगाइरहेको छ कि जुन त्रिपक्ष वार्ता हुँदैछ कोठाभित्र हुँदैछ र खुलासा गरेको छैन त्रिपक्ष वार्ता वास्तविक के हो भनेर।
हजुर हजुर,
तर तपाईँहरूकै शीर्ष नेताहरूलाई पनि कतिपय यो हामीले जान्न चाहँदाखेरि यो गोप्य राख्ने कुरो हो, गर्भभित्र कुरो गर्भभित्र राखिन्छ भने, तर त्यसो भने गोर्खाल्याण्ड कसरी यसलाई मानिलिन सकिन्छ?
यहाँ हेर्नुहोस्, हामीले त सर्वप्रथम, मैले बारम्बार भन्दैछु, सर्वप्रथम नै हाम्रो चाहिँ मागै गोर्खाल्याण्ड हो र पिपिएस भनेको नि हामी त्यही चाहन्छौँ। तर दिनेले के दिन्छ होइन, दिनेले के दिन्छ
र यो पिपिएसमा गोर्खाल्याण्ड यसलाई यो व्यवस्था र गोर्खाल्यान्डको अलिकति यो फरक भयो नि त, अलिकति बुझिएन नि त यसमा।
बुझ्नु भएन? हाम्रो माग हो पिपिएस भनेको गोर्खाल्यान्डै हो, तर दिनेले के दिन्छ त, हो कि होइन? दिनेले पो के भन्छ, अब हाम्रो छोराछोरीले गर्छ
होइन, जति तपाईँले गोर्खाल्याण्ड नै माग्दैछ भने जिटिएदेखि अलिकति माथिको व्यवस्था किन गोर्खाल्यान्डमा किन अडिग रहँदा?
त्यो मागेको छौँ न हामीले, जिटिएको माथिको व्यवस्था भनेको होइन, हामी माग्दैछौँ पिपिएस भनेको गोर्खाल्याण्डै हो। अब दिनेले चाहिँ के दिन्छ त्यो चाहिँ दिनेको हातमा छ भनेको मात्रै हो।
यदि गोर्खाल्याण्ड दिएन भने तपाईँहरू के गर्नुहुन्छ त्यति बेला?
अब गोर्खाल्याण्ड दिएन भने अब सेन्ट्रलले के आदेश दिन्छ, हामी त जाति र माटोकै उयसमा छौँ हो, हामी त्यस्तो के अरे जनतालाई लन्डाउने ढाँट्ने काम चाहिँ हामी गर्दैनौँ, तर जे पनि गर्छौँ।
यदि गोर्खाल्याण्ड केन्द्र सरकारले गोर्खाल्याण्ड दिएन भने है, छुट्टै राज्य दिएन भने के तपाईँहरू त्यति बेला यो व्यवस्थाको विरुद्धमा तपाईँहरू सडकमा ओर्लिने के योजनाहरू छ?
हजुर, हामीलाई अब त्यो त अहिले हामीले नेगेटिभली हामी सोचेकै छौँ न, हामी नेगेटिभली त्यो दिँदैन अरे, हुँदैन अरे भन्नेमा हामी गएकै छुइनँ।
होइन, जति होइन केन्द्र सरकारले गोर्खाल्याण्ड दिएन भने के होइन तपाईँहरूले दबाउ दिने के योजनाहरू छ?
यहाँ सुन्नुहोस् है, गएकै हामी पोजिटिभमा छौँ, किनभने हामीले अब त्यो योजना त्यति बेला अहिले हामी त भन्दैछु त, अहिले त हामी पोजिटिभमै छौँ, किनभने हाम्रो संसद राजु विष्टले चाहिँ बारम्बार संसदमा चाहिँ अब पिपिएसको कुरा राख्दैछ हो, हाम्रो अध्यक्ष महोदयले पनि भन्दैछ।
तर यो त्रिपक्ष वार्ता केही दिन अघि त्रिपक्ष वार्ता है, प्रथमपल्ट जुन त्रिपक्ष वार्ता बस्यो त्यसमा गोर्खाल्यान्डको ग पनि उच्चारण गर्नु दिएन, हप्कायो भन्ने समेत यहाँ क्षेत्रीय राजनीतिक दलहरूले तपाईँहरूमाथि आक्षेप लगाइरहेछ नि।
अब भन्नेले विरोधीले के के भन्छ भन्छ, तपाईँ पनि गएको थिएन त्यो मिटिङमा, हामी पनि तर जो गएको थियो उहाँहरूले त हाम्रो एमएलएले त भनिहाल्नु भयो त, तपाईँहरूलाई जवाब दिनुभएको छ त, के भन्यो कसो भन्यो हो। तर हामी त गएको थियौँ न हो। हामीलाई चाहिँ एमएलएहरू हुनुहुन्थ्यो, हाम्रो अध्यक्ष महोदय भन्नुहुन्थ्यो। अन्तखेरि उनीहरू विपक्षीले त के के भन्छ भन्छ नि, कुकुर भुक्दै जान्छ, हात्ती चाहिँ लम्किँदै जानुपर्छ।
तर यो त्रिपक्ष वार्तामा के कस्तो भयो भन्ने विषयलाई अलिकति यहाँ आरटिआई पनि गरिएको थियो र आरटिआईमा जुन कुरो उल्लेख गरेको छ र त्यो त्रिपक्ष वार्तामा बस्ने जतिजना टोली थियो त्यो त्रिपक्ष तुरेपछि त्यो स्टेटमेन्ट जुन दिएको थियो, आरटिआई र त्यो त्रिपक्ष वार्ता सकेको बादमा जुन स्टेटमेन्ट दिएको थियो त्यो पनि मेल खाएन भन्दैछन्।
अब त्यो त के अरे अब जो मिटिङमा गयो होइन, त्यसमा चाहिँ हामी अनभिज्ञ छौँ है।
जे गर्छ हाइब्रिडले मात्रै गर्छ।
तर हाम्रो चाहिँ त्यही हो, पिपिएस भनेको गोर्खाल्याण्ड हो र हामी त्यही मुद्दामा अडिग छौँ होइन, अडिग छौँ र अहिले हामी पोजिटिभली जान्छौँ, पोजिटिभ छौँ। किनभने हाम्रो अहिले एमपी पनि हाम्रै गोर्खै हुनुहुन्छ, एमएलए पनि हाम्रै छ र हाम्रो अध्यक्ष पनि एउटा रेलको ट्र्याक जस्तो भएर हामी गइरहेको छौँ। सबै जनताले पनि उहाँलाई साथ दिइरहेको छ र हामी चाहिँ त्यही आशावादी छौँ कि पिपिएस भनेको चाहिँ गोर्खाल्याण्डै हो भनेर चाहिँ।